जसलाई आफूलाई सिद्ध बाबा भनेर दाबी गरिरहनु भएको व्यक्ति थिए, ती व्यक्तिको बारेमा मैले एक वर्ष अगाडि उनी कमजोरी थिए, उनका दोहोरो नागरिकताका विषयहरू मैले उठाइरहँदा धेरैलाई लागेको थियो यो विरोध गर्यो अथवा यो गुरुको मात्र विरोधी रहेछ भन्ने कुरा थियो। तर आज सत्य साबित भएको छ। धर्मका नाममा यतिखेर पसलहरू खोलिएको छ, विभिन्न सन्त मन्त पुजारीहरूका नाममा ठगिएका छन्। त्यस्तो विकृति विसङ्गतिको विरुद्ध पनि हामी खुलेर आएका छौँ। यहाँहरू मार्फत नै भने अघोरी बाबा थिए होइनन् भन्यौँ, हामीले त्यो कुरा पनि सिद्ध साबित गरेर देखाएका छौँ। यस कारणले गर्दा हामीले विकृति विसङ्गति हामी आफैबाट अन्त्य गराउनुपर्छ भन्ने क्रममा जोडिएका छौँ। हाम्रो संस्कृति जोगाउने नाममा उहाँहरूको संस्कृति मास्ने होइन, तर हाम्रो संस्कृति उहाँहरूको संस्कृतिका नाममा हाम्रो संस्कृतिमाथि धावा बोल्ने अधिकार उहाँहरूलाई छैन। यदि उहाँहरूले त्यो चाहनुभएको भए हामी हिन्दूहरू चुप लागेर बस्दैनौँ। धर्म, संस्कृति, संस्कार र मेरो माटो, मेरो आमा मेरो सबैभन्दा ठुलो प्राण हो। त्यसकारणले मेरो धर्म, मेरो संस्कृति, मेरो माटोको लागि रक्षाको लागि प्राणको आहुति दिन पनि हामी तयार हुनुपर्छ। क्रिसमस जसरी टीहरू तयार भएका छन्, हामी चुप लागेर बस्यौँ भने हामी माथिको छातीमाथि वज्रपात बढ्दै गएको छ। आगामी दिनहरूमा परिआयो भने हामीले अब यो क्रिसमसको नाममा आउने टीहरू पनि राख्न दिँदैनौँ।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? पछिल्लो समयमा केमा बिजी हुनुहुन्छ दाइ?
हामी यतिखेर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको ओमकार महाअभियान भन्ने एउटा अभियान सञ्चालन भइरहेको छ, जसमा विश्व हिन्दू युवा सङ्घका प्रमुख संरक्षक, विश्व हिन्दू महासङ्घका विशिष्ट आजीवन सदस्य अनि पूर्व मन्त्री निश्चय शमशेर राणाज्यू प्रमुख संयोजक हुनुहुन्छ। हामी धनगढीबाट हाम्रो यात्रा प्रारम्भ भएको छ। हामी भर्खरै मात्र धनगढीको यात्रा सकेर अस्ति मात्र काठमाडौँ आइपुग्यौँ र हाम्रो यात्रा विभिन्न किसिमका धार्मिक कोणहरूको तयारीमा छौँ, धार्मिक गतिविधिहरू गरेका छौँ। हिन्दूहरूको बिचमा यो 12 वर्षको यता सङ्गठनका क्रमहरू पनि के कस्तो सङ्गठन भएको रहेछ, सङ्गठन काठमाडौँ मात्र सङ्गठन रहेछ कि बाहिर पनि रहेछ भन्ने किसिमले पनि नवीकरण गर्न पनि यो मौका थियो। यतिखेर हामी गएका जिल्लाहरूमा एकदम धार्मिक रूपमा जुन किसिमको उत्साह, जुन उमङ्ग छ, नेतृत्वको खाँचो रहेछ, राजनीतिक रूपमा वितृष्णा पैदा भएको रहेछ अनि दलहरूप्रतिको अविश्वासले एउटा ठुलो भूमिका खेलिसकेको रहेछ पनि देखियो। र अहिले हिन्दू गतिविधिलाई हामीले अगाडि बढाएर लगिरहेका छौँ। नेपाललाई वैदिक हिन्दू अधिराज्य स्थापना गर्ने हाम्रो मूल उद्देश्य हो। र हामी यसै बिचमा आसन्न आइरहेको पुस 27 गतेको पृथ्वी जयन्ती, जुन राष्ट्रिय एकता दिवस पनि भनिरहेका छौँ, यो एकता दिवसलाई यसपटक हामीले शक्ति प्रदर्शनको रूपमा पनि अगाडि बढाउने योजनामा छौँ।
धार्मिक गतिविधि लिएर देशका विभिन्न ठाउँहरूमा जानुभएको छ, धार्मिक आस्था चाहिँ कति के कस्तो पाउनुभयो?
होइन, हेर्नुहोस्, अब के हुन्छ भने हामी काठमाडौँमा बसेर 94% हिन्दू छौँ वा यति प्रतिशत छौँ भनिरहँदा मफसलका जिल्लाहरूमा जाँदा यतिखेर दलमा रहेका व्यक्तित्वहरू पनि हामीसँग, मैले यहाँलाई भने हामी फेरस्त दिन्छौँ, अबको केही दिनपछि यहाँलाई जानकारी पनि दिनेछौँ। हामीसँग पूर्व सांसददेखि लिएर आएर वर्तमानमा निर्वाचित हुनुभएका नेकपाका धेरै वडा अध्यक्षहरू पनि हाम्रो यो मिसनमा सामेल हुनुभएको छ। धर्म नरहे मात्र आफू रहन्छ, आफ्नो माटो रहे मात्र म नेपाली हुन्छु भन्ने भान उहाँहरूसँग आएको छ। हिन्दुत्वमा एक किसिमको महालहर चलेको छ। अब प्रतिशतको आधारमा त मलाई थाहा छैन, राष्ट्रिय जनगणना 2078 हाम्रो ढोकामा छ, त्यसले देखाउला। अब तर पनि हामी यतिखेर ओमकार महाअभियानका रूपमा हामी अगाडि बढिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घ हरेक किसिमको हरेक कोणबाट र युवाहरूको बिचलाई यो सङ्गठित गर्ने हाम्रो अभियान छ। विभिन्न नाम र झुन्डमा रहेका युवाका नाममा खोलिएका अरू संस्थाहरूलाई पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिमा समाहित गरेर लाने क्रममा हामी अगाडि बढेका छौँ।
ओमकार महाअभियान चलाएर हिँडिरहनु भएको छ, यसको मुख्य उद्देश्य चाहिँ के छ?
होइन, ओमकार महाअभियान भन्ने बित्तिकै हेर्नुहोस्, हामीले मनाउने वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत आदि इत्यादि जसले ओमलाई उच्चारण गर्छन्, ओमलाई मान्छन्, हाम्रो धर्म र संस्कृति, हाम्रो संस्कार, हाम्रो पद्धति अनि धर्ममा आएका विकृति विसङ्गति सँगै विकृति विसङ्गतिका कुराहरू मैले लगभग एक वर्ष अगाडिदेखि एकजना सन्त अहिले जो प्रहरी उहाँ भनिराख्दै न्यायिक हिरासतमा पनि हुनुहुन्छ, जसलाई आफूलाई सिद्ध बाबा भनेर दाबी गरिरहनु भएको व्यक्ति थिए, ती व्यक्तिको बारेमा मैले एक वर्ष अगाडि उनी कमजोरी थिए, उनका दोहोरो नागरिकताका विषयहरू मैले उठाइरहँदा धेरैलाई लागेको थियो यो विरोध गर्यो अथवा यो गुरुको मात्र विरोधी रहेछ भन्ने कुरा थियो। तर आज सत्य साबित भएको छ। यो कुरा हामीले किन भनेका थियौँ भन्दा उनका आचरण, व्यवहार आदि इत्यादि कुरा हामीले धर्म र धर्मभित्रका विकृति विसङ्गतिलाई प्रश्न उठाएनौँ भने अरू हामीले हाम्रो आफैभित्र सुधार हुनुपर्छ अनि मात्र अरूलाई औँला उठाउन सिक्नुपर्छ। हामीमा धर्ममा व्यापार भएको छ, संस्कृतिमा व्यापार भएको छ, धर्मका नाममा यतिखेर पसलहरू खोलिएको छ, विभिन्न सन्त मन्त पुजारीहरूका नाममा ठगिएका छन्। त्यस्तो विकृति विसङ्गतिको विरुद्ध पनि हामी खुलेर आएका छौँ। यहाँहरूलाई निवेदनै छ, हामीले भक्तपुरमा रहेको एकजना माताले 1500 दिएर पर्दा पछाडिको खेललाई पनि विश्व हिन्दू युवा सङ्घले पर्दाफास गरेका थियौँ। त्यसै गरी हुँदै नभएको पशुपतिनाथको आफूलाई शङ्कराचार्य भन्न आउने हेमानन्दजीलाई हामी शङ्कराचार्य होइन भनेका थियौँ। हामी चुप लागेर बस्दैनौँ। यसै बिचमा यहाँहरू मार्फत नै भने अघोरी बाबा थिए होइनन् भन्यौँ, हामीले त्यो कुरा पनि सिद्ध गरेर देखाएका छौँ। यस कारणले गर्दा हामीले विकृति विसङ्गति हामी आफैबाट अन्त्य गराउनुपर्छ भन्ने क्रममा जोडिएका छौँ। अनि यो ओमकार महाअभियानको मूलत उद्देश्य भनेको विभिन्न झुन्ड झुन्डमा छुटेर बसेका विश्व हिन्दू महासङ्घका नाममा खोलिएका संस्थाहरू हुन् वा अन्य कुनै पनि संस्थाहरूलाई अब एउटै गोलबन्द गर्दै ओमकार महाअभियानमा हामीले एउटै छातामा सङ्गठन गर्ने योजनामा छौँ।
हिन्दू धर्मको जगेर्ना गर्दै हिँड्नु भएको छ। अब अहिलेको टाइममा हेर्नुपर्दा क्रिसमस डे पनि आइसक्यो, विभिन्न ठाउँमा रौनकहरू लागिसक्यो, सजावटहरू भइसकेका छन्। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, तपाईँको यो मिडिया मार्फत यो तपाईँहरू सबैलाई मेरो आग्रह छ, जसले हेरिरहनु भएको छ आग्रह छ, क्रिसमस डे हाम्रो पर्व होइन। यो क्रिसमस डेमा अहिले एक किसिमको विकृति फैलिएको छ, विसङ्गति फैलिएको छ। क्रिसमस डेको नाममा यतिखेर हाम्रा बाल मस्जिदका बाल बच्चाहरूको नाममा टोपीहरू जस्तो किसिमका गतिविधि भएको छ। अनि क्रिसमस जसरी टीहरू तयार भएका छन्, हामी चुप लागेर बस्यौँ भने हामी माथिको छातीमाथि वज्रपात बढ्दै गएको छ। हामीले यसपालि विद्यालयलाई सचेत गराएका छौँ, प्याप्सन एन्ड प्याप्सनहरूलाई हामीले सचेत गराएका छौँ, उहाँहरूलाई भनेका छौँ तपाईँहरू सच्चिनुहोस् भनेका छौँ। हामीले हिजै मात्र नेतृत्ववर्गलाई त्यो कुरा भेटेर भनेका छौँ, हामी चुप लागेर बस्ने पक्षमा छैनौँ। तर अब क्रिसमस डेलाई के भन्दाखेरि क्रिसमस डे जसै इसाई धर्मावलम्बीहरू हुन्छ उहाँले आफ्नो किसिमले मनाउन सक्नुहुन्छ, तर हामी हिन्दूहरू, हामी हिन्दूका बालबच्चाहरूलाई जस्तो किसिमको विद्यालयमा एक किसिमको अहिले पूर्वीय दर्शन र संस्कृतिमाथि जस्तो पश्चिमाहरूले एक किसिमको संस्कृति संस्कार र परम्परामाथि धावा बोलेका छन्, हामीलाई किमार्थ स्वीकार्य छैन। यो वर्ष हामीले धेरै किसिमको स्कुललाई सचेत गराएका छौँ। आगामी दिनहरूमा परिआयो भने हामीले अब यो क्रिसमसको नाममा आउने टीहरू पनि राख्न दिँदैनौँ। यो आगामी वर्षको हाम्रो रणनीतिक योजनाका साथ हामी अगाडि आउँछौँ। हाम्रो धर्म र संस्कृति हामीले नजोगाए कसले जोगाउने, अनि हामीले नगरे कसले गर्ने? माटोलाई बुझौँ, हाम्रो संस्कृति जोगाउने यो अभियान हो। क्रिसमस मनाउनु हुने सम्पूर्ण धर्मावलम्बीहरूलाई पनि हाम्रो आग्रह छ, उहाँहरू पनि सच्चिनुहोस्। हामीले भनेका छौँ हाम्रो धर्म र संस्कृति, हिन्दूहरूका संस्कृतिमा तपाईँको बालबच्चालाई हामीले हस्तक्षेप गरेका कुनै देख्नुभएको छ भने त्यो पनि सच्चिनुपर्छ। तर हामीमाथि धावा बोलिन्छ भने अब चुप लागेर बस्दैनौँ। त्यो परिआयो भने तपाईँहरूलाई एउटा उदाहरण दिएर भन्छौँ, हामी विश्व हिन्दू महासङ्घको सातौँ महाधिवेशनको क्रममा गोरखपुरमा थियौँ। गोरखपुरमा रहँदा क्रिसमसको अघिल्लो दिन थियो। हामी साथीहरूलाई भन्यौँ यहाँ क्रिसमसले पुरै गोरखपुर धाएको यो छाएको रहेछ नि भन्दा भोलिपल्ट साथीहरूले भन्नुभयो तपाईँहरू भोलिपल्ट बिहान उठ्दा देख्नुहुनेछ रौनक भनियो। रातभरिमा हेर्दा त्यहाँ असङ्ख्य पसलहरू एकसाथ आगो लागेको घटनाहरू पनि हामीसँग उदाहरण छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति भारत राष्ट्रिय इकाइ समितिका त्यो बेला 16 जना साथीहरू पक्राउ पर्नुभयो। योगी आदित्यनाथजी त्यो बेला चाहिँ बीजेपीको नेता हुनुहुन्थ्यो, तर उहाँ मुख्यमन्त्री हुनुहुन्न थियो। त्यो परिस्थिति निर्माण भएको छ। त्यो दिन हामीलाई बाध्य नबनाइयोस्। हामीले पनि यो किसिमको यो हिंसाको बाटो रोज्न त्यो क्रमलाई नबनाइयोस्। यतिखेर सरकारले यो कुरामा ध्यान दियोस्, कसैलाई पनि बाध्यकारी नबनाइयोस् भन्ने हाम्रो आग्रह छ।
जसरी हजुरले भन्नुभयो कि हामी अब ट्रीहरू राख्न दिन्न भन्नुभयो, हाम्रो पनि हिन्दूहरूको हेर्नु पर्दाखेरि अब दसैँ आउनुभन्दा अगाडि हामीले पनि पूर्व तयारी गर्छौँ, जमराहरू राख्छौँ, त्यसरी तिहारहरू आउनुभन्दा अगाडि घरहरूमा झिलमिल लाउँछौँ होइन? के अब क्रिस्चियनहरूले पनि यस्तो ट्रीहरू राख्न नपाउने हो त?
होइन, उहाँले आफ्नो घरमा राख्न त पाइयो नि। के हामीले जमरा कसैको सडकमा लगेर राखिदिएका छौँ र कसैको व्यापार कम्प्लेक्समा लगेर हामीले जमरा राखेका छौँ वा कसैका घरमा इसाईहरू वा अरू कुनै पनि धर्मावलम्बीका घरमा लगेर हामीले झिलिमिली गरेका छौँ र स्वतः स्फूर्त रूपमा आफ्नो घरहरू झिलिमिली गर्नुभएको छ, आफ्ना घरका पूजा कोठामा लगेर जमरा स्थापना गर्नुभएको छ। हामीले जमरा राख्नको लागि खुला ठाउँ उहाँहरूका घरहरूमा गएर हामीले जमरा राखेका छैनौँ नि। त्यस कारणले बुझिदिनु पऱ्यो, उहाँहरूको आफ्नो संस्कृति जोगाउने क्रममा हामी विरोधी होइनौँ, तर आफ्नो संस्कृति हिन्दूहरूले उहाँहरूको माथि कुनै हस्तक्षेप गरेका छैनौँ। यतिसम्म हेर्नुहोस्, यहाँ अचम्मको देश छ। यतिखेरसम्म हामी धार्मिक सहिष्णुताको लागि संसारको उदाहरणीय देश हौँ। हामी यतिखेर झन्डै बहुसङ्ख्यक हिन्दूहरू भएको मुलुकमा पनि कुनै धर्मावलम्बीमाथि हामीले आघात पुर्याएका छैनौँ र पुर्याउँदैनौँ पनि। तर यति भन्दैमा हामी जाई कटर नगरे पनि झिकी कटर चाहिँ होइन है। हामीले भने जस्तै एउटा गालामा थप्पड हान्दा अर्को गाला चाहिँ हामी थापेर बस्दैनौँ। त्यो परिआयो भने हामी पनि थप्पड फर्काउँछौँ। यो कुरा बुझ्दिन पनि हामीले आग्रह गर्छौँ।
जस्तै अब क्रिसमस ट्रीहरू राख्दैमा, सेन्टा क्लजहरू राख्दैमा अब धर्म विकृति आयो भन्न त मिल्दैन होला होइन? पक्कै पनि
होइन, बाल मस्तिष्क हेर्नुहोस्, यो कुरा बुझिदिनुहोस्। बाल मस्तिष्क अहिले मेरा बच्चाले यसो गरेर बाटोमा देखिरहेको छ भने यो के को लागि राखेको ड्याडी भनेर सोध्यो भने मैले क्रिसमस आउँदैछ भन्छु। के हाम्रो दसैँ आउने बेलामा सबभन्दा पहिला सडकमा एक महिना अगाडिदेखि हामीले जमरा राख्छौँ र हामीले दुबोला जमरा त भन्न सक्दैनौँ होला। त्यस कारणले जब एउटा संस्कृतिको कुरा हो, उहाँले आफ्नो किसिमको बनाउनुहोस्, तर हामीमाथि जस्तो किसिमको लादिएर जुन किसिमको आएको छ तपाईँले देखिरहनु भएको छ, विभिन्न किसिमका क्रमहरू आएका छ, तपाईँले सामान्यभन्दा सामान्य कुराहरूमा पनि देख्नुभयो भने यो कुरा देख्नुहुन्छ। त्यसैले पनि यो कुरालाई हामीले उठाएका हौँ। यो कुराले यसरी बुझ्यौँ कि हाम्रो संस्कृति जोगाउने नाममा उहाँहरूको संस्कृति मास्ने होइन, तर हाम्रो संस्कृति उहाँहरूको संस्कृतिका नाममा हाम्रो संस्कृतिमाथि धावा बोल्ने अधिकार उहाँहरूलाई छैन। यदि उहाँहरूले त्यो चाहनुभएको भए हामी हिन्दूहरू चुप लागेर बस्दैनौँ।
हाम्रो राष्ट्र धर्मनिरपेक्ष राष्ट्र भनिन्छ, तर पनि अहिले हजुरले आएर चाहिँ अब क्रिसमस आउन लागिसक्यो, यसरी ट्रीहरू राख्न पाइन्न भन्नुभएको छ, अलिकति विरोध पनि गर्नुभएको जस्तो लाग्यो होइन, के भन्नुहुन्छ यस विषयमा?
होइन, धर्मनिरपेक्ष भनेको के? हामी धर्मनिरपेक्ष भनेको यतिखेर चोर बाटोबाट लादिएर ल्याएको यो धर्म संस्कृति विरोधी यो संविधान भनेको के? यो संविधानले हामीलाई धर्मको नाममा आघात पुर्याउन पाइन्छ? हेर्नु, संसारको एउटा उदाहरण भएको छ, तपाईँ कहीँ कतै मुस्लिमले मक्का मदिनामा हज गरेर गयो भने राज्यले 70% पैसा खर्च गर्छ, कुनै हिन्दूलाई चारधाम जानलाई 1 रुपियाँ दिन्छ यो राज्यले। तर हामी चुप लागेर बस्छौँ, किनभने अल्पसङ्ख्यकलाई सम्मान गर्नुपर्छ भनेका छौँ। अल्पसङ्ख्यकको सम्मान हामीले हरेक धर्महरूलाई सम्मान गरेका छौँ। क्रिस्चियनले यतिखेर हाम्रो मौलिकतामाथि दावा बोलिरहेको छ। यो धर्मनिरपेक्ष त यो हाम्रो लागि त किमार्थ स्वीकार्य थिएन, छैन र रहँदैन। हामी हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि सङ्घर्षकै बाटोबाट आउँछौँ, कसैसँग मागेर भिख मागेर आउँदैनौँ। त्यो सङ्घर्ष अब हामीले चैतबाट बिगुल फुकेर आउँछौँ। हामी यही भएर हामीले पुस 27 गते राजधानीमा हामी देखाउँछौँ, लाखौँको सङ्ख्यामा हामीले हाम्रो शक्ति प्रदर्शन गर्छौँ। र यो राजधानीमा फेरि हामी बसबाट ल्याएर वा खाना खुवाएर वा उनीहरूलाई त्यो किसिमले पनि हामी मान्छे जम्मा गर्ने पक्षमा छैनौँ। हामी यतिखेर भन्छौँ जहाँ जहाँ जसको ठाउँमा छ त्यो ठाउँमा हामीले आन्दोलनको रूपमा यो हामीले यतिखेर पृथ्वी जयन्तीलाई प्रयोग गरिरहेका छौँ। पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको दिन हो, त्यो राष्ट्रिय एकता दिवसको दिनमा हामीले कार्यक्रम गरिरहेका छौँ। देशका विभिन्न भागहरूमा एकसाथ त्यो कार्यक्रम हुन्छ। त्यसकारणले यो कुरालाई यहाँले यसरी बुझ्दा ठिक हुन्छ।
जसरी हामी भन्छौँ सबै धर्म एउटै हो, सबै मानव एउटै हो भन्छौँ होइन, जसरी हजुरले भन्नुभयो कि बालबच्चाहरूलाई चाहिँ टोपीहरू लाइन्छ भन्नुभयो, यदि बालबच्चालाई पनि हामीले अहिलेदेखि सबै धर्म एउटै हो भनेर सिकायौँ भने अथवा क्रिसमसमा टोपी लाउन सिकायौँ भने अथवा क्रिस्चियनको बच्चाहरूलाई पनि हाम्रो धर्ममा सामेल गरायौँ भने यो त राम्रो कुरा होइन र?
होइन, कस्तो अचम्मको प्रश्न आयो के। अनि मेरो बच्चा, मेरो हिन्दू भएको बच्चालाई एउटा क्रिस्चियन एउटा इसाईले के भन्छ भन्दा हाम्रा भगवानहरूलाई उनीहरूले शैतान भनेर परिभाषा गरेको छ। यहाँलाई कति थाहा छ यो कुरा? बुझिदिनु। सबैभन्दा पहिला यो गर्नुहोस् कि मेरो इसाईका मेरो मन्दिरमा इसाईहरूले आएर के मेरो भगवानलाई पुजिदिन्छन्? हामी हिन्दूहरूको मन्दिरमा उनीहरू आउँछन्, उनीहरू टिका लाउन सक्दैनन्। यतिखेर नाक लामो र थेप्चोको कुरा आइसकेको छ, कालो टिका लाउने र विश्व छ। हेर्नुहोस्, मुलुक यतिखेर ठुलो धर्म सङ्कटमा फसिसकेको छ। लामो नाक र थेप्चो नाकको बिचको युद्धहरू सुरुवात भएको छ। गएको दसैँमा त तपाईँले देख्नुभयो, हामीले यतिखेर नवलपरासीमा हामीले केही साथीहरूलाई लखाड्यौँ, हामीले कालो टिका लगाएर यिनीहरूलाई हामीले विरोध गऱ्यौँ। हाम्रो दसैँको विरोध गर्ने जुन चेष्टा रचियो, जुन किसिमका गतिविधि बढेको छ, यसभित्र बेधर्मीहरूको खेल भएको छ। तपाईँले भने जस्तो संस्कृति सबैको संस्कार जान्नुपर्छ। मेरा बालबच्चा पनि विदेशमा छन्, उसले उसको संस्कृतिको किसिमको रमाउन सक्छ, म पनि इसाईका कार्यक्रममा गएर रमाउन सक्नुपर्छ। तर यो हाम्रो धर्म र संस्कृतिमा धावा बोल्ने काम कसैले गर्न सक्दैन। यो कार्य भयो भने हाम्रो लागि स्वीकार्य छैन। र यति कुरा हो, यहाँले भन्नुहोस्, संस्कृति सबैले सबै किसिमको एकता हुनुपर्छ, तर संस्कृति हुनुपर्छ भन्ने बहानामा जस्तो किसिमको रवैया, जस्तो किसिमको गतिविधि, जस्तो किसिमको संस्कार पद्धतिहरू आइरहेको छ, के यतिखेर तपाईँ भन्न सक्नुहुन्छ यी क्रिसमसमा बिदा दिन तम्सने यो सरकार? यतिखेर यो सरकार तम्सिन्छ। हाम्रा रामनवमी जस्ता पर्वहरूका बिदा कटौती भएको छ, अनि हिन्दूहरू, आर्य हिन्दूहरूका जनै पूर्णिमाका बिदाहरू कटौती भएका छन्। मुलुक राज्य सञ्चालनमा धेरै कुरालाई सहज होला भनेर मानिराखेको बेलामा पृथ्वी जयन्ती जस्तो मुलुक बनायो, यो देश बनायो, देशको एकताको प्रतीक, उसको बिदा कटौती भइरहेको, सार्वजनिक बिदा छैन। तर पनि एउटा क्रिसमस भनेको अब अघि भर्खरैमा मैले यहाँलाई निवेदन गरौँ, क्रिसमस के हो? यतिखेर कसलाई मनाउँदैछ? प्रभु येशू अथवा माता मेरीको विषयमा? अब दुईटा दिनहरू तोकिएका छन्। यसमा पनि एउटाले मनाउने अर्कोले विरोध गरिन्छ। क्रिसमस एउटा सादा रूपमा पनि आउन सकेको छैन भने तपाईँ हाम्रो बिचको संस्कृति कुरा त कहाँनिर आयो?
जसरी अहिले हेर्नुपर्दा नेपालमा पनि निकै क्रिस्चियनहरू बसिरहनु भएको छ होइन, आखिर भनिन्छ यो बाहिरबाट आएको एउटा धर्म भनिन्छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ? जसरी चाहिँ अहिले पैसामा किनबेच गर्ने कुराहरू पनि छ होइन, यस विषयमा चाहिँ के छ धारणा?
हेर्नुहोस्, अब हाम्रो संस्कृति, हाम्रो संस्कार, तपाईँले यहाँले भने जस्तै हामीले कतिपय कुराहरू कसरी जान्छौँ भन्ने कुराले पनि महत्त्व राख्छ। अब तपाईँले यहाँ क्रिस्चियनहरू बस्छन् भनेर त मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अल्पमतलाई हामीले सम्मान गरिरहेका छौँ। तपाईँ मलाई एउटा उदाहरण दिनुहोस्, इसाई मुलुकमा हामीले सामान्यभन्दा सामान्य गतिविधि गर्न पाउँदैनौँ, तर हामी त चुप लागेर बसेका छौँ। किन चुप लाग्नु हाम्रो कमजोरी हो? हामीले त्यो दिन आउन सक्छ, तिनका चर्चमा हामीले धावा बोल्ने दिन आउँछ। चीन हेर्नुहोस्, अहिले भर्खरै चीनको घटना हेर्नुभयो भने कुल जनसङ्ख्याको 3.9% भएको क्रिस्चियनको चर्चहरूमा डोजर लागेको छ। अझै त हाम्रो नेपालमा अहिले पनि राष्ट्रिय 2068लाई हामीले तपाईँले बुझ्नुभयो भने जम्मा जम्मी यतिखेरको प्रतिशतको आधारमा भन्दा 1 पोइन्ट पनि नपुगेको अवस्थामा पनि हामीले सम्मान गरेका छौँ। तर यो सम्मान कमजोरी होइन, हामीले किसिम विभिन्न किसिमका कमजोरी ठानिएको हो भने त्यो हाम्रो लागि स्वीकार्य छैन। तर अल्पमतलाई सम्मान गर्नुपर्छ। सम्मान गर्दै हामीलाई चलाउँदै जाँदै हामी चाहिँ चुपचाप लाग्ने। तपाईँ हामीले बुझेका थियौँ नि, ग माने गणेश भनेर पढेर आएका हौँ नि हामीले, आज ग माने गमला भइसक्यो। त्यस कारणले यो पश्चिमी संस्कृतिमाथिको हाम्रो माथिको धावा हो। त्यस कारणले यो किताब जसरी अघि मैले यहाँलाई नामै लिएर भने धेरै पुस्तकमा प्रकाशनहरू छन्। रामचन्द्र तिमोथी, तपाईँले उहाँका नाम यो किताबमा पश्चिमा संस्कृति भित्राउने कुपात्र हो। हामीले तिनलाई उनकै कार्य उनकै प्रकाशन गृहमा गएर पनि हामीले धावा बोलेका थियौँ। त्यस कारणले यी सबै कुराहरूलाई बुझ्नुपर्छ। राज्यको जुन नियन्त्रित ढङ्गले जुन किसिमको गतिविधि भइरहेको छ, त्यसैले अल्पमतलाई हामी सम्मान गर्छौँ। अल्पमतलाई सम्मान गरेको नाममा बहुमत भन्ने नाममा किसिमको जुन किसिमको गतिविधि हुन्छ त्यो हाम्रो लागि, अथवा बहुमतले हामीले उनीहरूलाई अल्पमतलाई अपमान गरेका होइनौँ। तर संस्कृति भनेको धर्म, धर्म संस्कृति संस्कार र मेरो माटो, मेरो आमा मेरो सबैभन्दा ठुलो प्राण हो। त्यसकारणले मेरो धर्म, मेरो संस्कृति, मेरो माटोको लागि रक्षाको लागि प्राणको आहुति दिन पनि हामी तयार हुनुपर्छ।
हामी लगभग अन्तिममा छौँ, अन्तिममा चाहिँ के मेसेज दिन चाहनुहुन्छ सम्पूर्णलाई जतिजनाले हजुरलाई हेर्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब जसले यहाँहरूसँग जोडिएर जसले हेरिरहनु भएको छ उहाँहरूलाई हाम्रो आग्रह छ, यही पुस 27 गते राजधानी लगायत देशका सबै भागहरूमा हामीले यो राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती कार्यक्रम हामीले भव्य उत्साह र सबै ढङ्गले मनाउने हाम्रो योजना छ। राज्यलाई हामीले भनिसकेका छौँ, सार्वजनिक बिदाको आह्वान गरेका छौँ, मागेका छौँ। अब राज्यले दिन्छ दिँदैन थाहा छैन। बहिरो सरकार भर्खरै 3 वर्ष यता बल्ल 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 पृथ्वी जयन्ती मनाउन सुरु गरेको छ। सद्बुद्धि पलाओस्, घैँटाको घाम त 12 वर्षपछि पलाउँछ भने जस्तै हाम्रो सरकारलाई पनि त्यो पलाओस्, त्यो सरकारले ढङ्गले अगाडि बढोस् र हामी आउने चैत्र श्री रामनवमीको अवसरमा विश्व हिन्दू महासङ्घको 40 वर्ष पुग्ने अवसरको पारेर हामीले अब हिन्दू अधिराज्य पुनर्स्थापनाको महा एउटा ठुलो आन्दोलनको तयारीमा छौँ। हामी यहाँलाई अवगत गरौँ, आउने रामनवमीदेखि हिन्दू अधिराज्यको लागि हामी एक किसिमको आन्दोलनमा आउँदैछौँ। त्यो आन्दोलन शान्तिपूर्ण रूपमा गर्ने हाम्रो चाहना हुनेछ। यदि शान्तिपूर्ण भएन भने त्यो सबै सरकारले जिम्मेवारी हुनेछ। किन हामी अब यो आउने रामनवमीदेखि हामी सम्पूर्ण तयारी गरिसकेका छौँ, आन्दोलनले छेड्छौँ र हिन्दू अधिराज्य पुनर्स्थापना नभएसम्म त्यो आन्दोलन रोकिनन्। हामी शहीद हुन पनि तयार छौँ र हाम्रा बैरीहरूलाई हामीले शहीद बनाउन पनि तयार हुन्छौँ। यदि यही सन्देश यहाँहरू मार्फत सबैलाई जाओस्।
हजुरले जुन अभियान चाल्नु भएको छ हजुरको अभियान सफल होस् र हजुरले जुन हामीलाई समय र जानकारी दिनुभयो त्यसको लागि thanks so much.
विशेष रूपमा यहाँले पनि हाम्रा भनाइहरू सबै समक्ष पुर्याइदिनु भयो। यसका लागि यहाँ मार्फत सम्पूर्ण सबैलाई सनातन हिन्दू धर्म संस्कृति संरक्षण गर्दै हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने महान उद्देश्यमा जोडिनको लागि ओमकार महाअभियान सङ्गीत विश्व हिन्दू युवा सङ्घ पनि आग्रह गर्दछ। धन्यवाद।